विवेक र सिर्जनाको जोडी सधैँका लागि बिछोडियो। मृत्युसँग लड्दै आएका विवेकको भयो दुखद निधन। दर्शकवृन्द, लामो समयदेखि क्यान्सर रोगसँग लड्दै आएका विवेक पङ्गेनीको दुखद निधन भएको छ। साँचो मायाको उदाहरण पाएको यो जोडी अन्ततः सधैँका लागि बिछोडिएको छ। वैवाहिक जीवनलाई धेरै प्रगाढ बनाउन विवेककी श्रीमती सिर्जनाले आफ्नो दुःख सुखको जीवनसाथीलाई बचाउन हर सम्भव प्रयास गरिन्। धेरै माया, हौसला र प्रेरणा दिँदै एक उदाहरणीय पत्नी बनिन्, तर भगवानलाई जति पुकारे पनि केही लागेन। अन्ततः विवेक सधैँका लागि यो संसारबाट बिदा भएका छन्। टिकटकमा बढी सक्रिय रहने यो जोडी कुनै बेला भाइरल डान्स जोडी थियो। आफू नाच्न जान्ने सिर्जनाले श्रीमान विवेकलाई पनि आफूसँगै नचाउँथिन्। खासै ढङ्ग पुर्याएर नाच्न नजान्ने विवेकको डान्स स्टेपले धेरै दर्शक कमाएको थियो, तर समय सधैँ एउटै गतिमा रहेन। केही समय अगाडिसम्म टिकटकमा बुढो नचाउने दिदी उपनाममा भाइरल बनेकी सिर्जनाको पछि भने दैनिकीसँगै उपनाम पनि फेरियो। श्रीमान विवेकलाई जबरजस्ती नचाएको भन्दै दर्शकबाट अमिला प्रतिक्रिया पाइरहने सिर्जनाले विगत 2 वर्षदेखि भने उनै दर्शकको अपार माया पाइन्, तर परिस्थितिले भने अमिलो मात्र होइन, निकै तितो यथार्थ थमाएको छ उनलाई। उच्च शिक्षा हासिल गर्न छात्रवृत्तिमा केही वर्ष अघि मात्र अमेरिका गएका थिए विवेक पङ्गेनी। पार्किन्सन्सले थालिएकी आमाको निधन भएपछि विवेक नेपाल आएका थिए। आमाको काजक्रिया सकेर पुनः अमेरिका फर्किने तयारीमा थिए, तर अकस्मात उनको स्वास्थ्यमा समस्या देखियो। चेक गर्दा क्यान्सरले चौथो स्टेज भेटिसकेको रहेछ। विवेक र सिर्जना त्यस समय छाँगाबाट खसे जस्तै हुन्छन्, रुन्छन्, कराउँछन्, चिच्याउँछन्, तर के गर्नु, माथिबाट लेखेर आएको टर्न सक्दैन। उनीहरूको भोलिपल्टको टिकट हुन्छ। अमेरिका गएर त्यहाँको अस्पतालमा भर्ना गराइन्छ। उनको ब्रेन ट्युमर काटेर फाल्नुपर्ने बताइन्छ। हजारौँ मानिसको सहयोगले विवेकको अपरेसन त हुन्छ, तर उनको टाउकोबाट 70% मात्र ट्युमर निकालिन्छ। विवेकलाई बचाउन हरेक उपाय अपनाइन् सिर्जनाले। श्रीमानलाई बचाउन आफ्नो सबै बलबुता खर्चिन्। उनको उपचार किमोथेरापी र रेडिएसन मार्फत लामो समयसम्म गर्नुपर्ने चिकित्सकले बताएका थिए। केही समय अगाडि मात्र विवेकलाई पहिलाको अस्पताल भन्दा अर्कै अस्पताल सारिएको बताएकी थिइन् सिर्जनाले, तर उनको उपचार गर्दा गर्दै यति बेला निधन भएको छ। बर्दिया बडैयाताल गाउँपालिका 5 जितपुरका सामान्य परिवारमा जन्मिएका हुन् विवेक। विवेकका बुबाको उमेर 56 वर्षको मात्रै भयो। दुई छोरालाई आफ्नै 1 बिघा जमिनमा रहेको माछा पोखरीको माछा व्यापारबाट शिक्षा दीक्षा दिएर हुर्काएका मनराज अब छोराहरूबाट सुखको श्वास फेर्ने उमेरमा पुगे, तर नियतले उनीमाथि एकपछि अर्को वज्रपात प्रहार गरिरहेको छ। चाउरी पर्दै गएका गाला, शक्ति कमजोर हुँदै गएको शरीरलाई ढाडस र माया चाहिने बेला मनराज झन्झन एक्लो बन्दै गएका छन्। केही समय अगाडि मात्र कान्छा छोरा विपिन पनि कहिले नफर्कने गरी सदाका लागि संसारबाट बिदा भएका थिए, तर फेरि उनीमाथि अर्को वज्रपात परेको छ। अमेरिकामा गम्भीर बिरामीका कारण जीवन मरणको सङ्घर्ष गर्दै आएका जेठा छोरा विवेकको पनि निधन भएको छ। विवेकका बुबा जो केही समय अगाडि मात्र आफ्नै हातले श्रीमतीको चितामा आगो लगाएर बसेका थिए अनि तिनै हातले कान्छा छोरालाई दागबत्ती पनि दिएका थिए, तर अब जेठा छोरालाई पनि दागबत्ती दिनु परेको छ। सोच्नुहोस् त कस्तो भयो होला उनलाई। उता झन्डै 2 वर्षदेखि अमेरिकामा श्रीमानको रेखदेखमा खटिएकी सिर्जनालाई पनि सही नसक्नु पीडा दिएको छ भगवानले। पढाइमा तेज विवेक भौतिक शास्त्रमा पीएचडी गर्नलाई फुल स्कलरसिपमा केही समय अगाडि अमेरिका गएका थिए। पार्किन्सन्सले थलिएकी आमाको निधन भएपछि उनी नेपाल फर्किएका थिए। आमाको काजक्रिया सके पश्चात अमेरिका फर्किने तयारी गर्दा गर्दै उनको स्वास्थ्यमा समस्या देखिएको थियो। आमाको काजक्रिया सकेर अमेरिका जाने अघिल्लो दिन स्वास्थ्य परीक्षणका लागि अस्पताल लैजाँदा थाहा भयो विवेकलाई क्यान्सरले गाँजिसकेको रहेछ। चौथो स्टेजमा पुगेको ब्रेन ट्युमर देखिएपछि छाँगाबाट खसेझैँ भएका थिए विवेक र सिर्जना। त्यसपछि उनीहरू निर्धारित दिनमै अमेरिका गएर विवेकलाई त्यहीँको अस्पतालमा भर्ना गरियो। सिर्जनाले श्रीमानको स्वास्थ्य अवस्थाबारे टिकटक, इन्स्टा जस्ता सामाजिक सञ्जालबाट जानकारी गराइरहन्थिन्। उनीहरूका लाखौँ शुभचिन्तकले प्रार्थना मात्रै होइन, आर्थिक सहयोग पनि गरेका छन्। गोफन्ड मार्फत उनीहरूलाई धेरैले सहयोग समेत गरेका थिए। सिर्जनाले बेला बखत श्रीमानसँग भिडियोहरू बनाएर टिकटकमा पोस्ट पनि गर्थिन्। ती भिडियोहरूले भावुक बनाउँछन्। धेरैले श्रीमानप्रति सिर्जनाको असीम प्रेम र समर्पणलाई सराहना गरिरहेका छन्। उनीहरूको मायाको धेरैले प्रशंसा गर्छन्। सिर्जना र विवेकको जीवन आम दर्शकका लागि कुनै स्याड मुभीको स्टोरीभन्दा कम छैन। पतिको अन्तिम अवस्थासम्म पनि हौसाइरहेकी सिर्जनालाई दर्शकले अपार माया दिएका छन्। कुनै समस्या परे साथ दिने आश्वासन दिने उनै दर्शकले सिर्जनालाई देवीको रूपमा मान्न थालेका छन्।